साथी, यो चाहिँ मेरो न्यू भ्लग है। यो प्रत्यक्ष मेरो नेचुरल अनुहार हेर्नुहोस् यहाँ। फिल्टरले चाहिँ एकदम राम्ररी देखाएको थियो। अब यसमा चाहिँ यस्तै हेर साथी हो, यही हो मेरो नेचुरल गुरुङनी ढेँडो खाने साथी हो। नेपाल पनि विदेशभन्दा चाहिँ कम छैन है साथी हो। यो नेपाल कुन ठाउँ पऱ्यो होला, ट्याक्कै पार्नुहोस् है गाइज हो। यी ल कमेन्ट गर्नुहोस्, ठोकिहाल्नुहोस्। कमेन्ट चाहिँ ढ्याम ढ्याम ठोक्नु ल। स्विजरल्यान्डभन्दा कम छ त ल उयो।
मोदी आएपछि
ल है ल साथी हो, पानी पर्न लाग्छ होइन। हामी चाहिँ अहिले चाहिँ जे होस् के अरे इभिनिङ वाक दिदी बहिनी। आकाशको भ्यू ल हेर्नु, विदेशमा यस्तो हेर्नु पाइन्छ त साथी हो।
पारीको भ्यू
पानी पो पर्न लाग्यो दि, रमाइलो गरौँ भनेको त।
पर्दैन।
ल साथीहरू, यस्तो छ हाम्रो भ्यू चाहिँ। कति हो कति हो मान्छे।
अहिले अझ अलिकति बेसी बेलुका त के पनि हुँदैन।
म पनि भ्लगर बन्दैछु बिस्तारै। मोबाइल चाहिँ कसरी हो यसरी। ल हामी चाहिँ आमा छोरी हो, देखेै देखेन या। ओ my God है, बिहान बिहान आउँदा कस्तो आनन्द लाग्छ होला होइन
मान्छे आउँछन् बिहान, अब बिहान 3 बजे 3 बजे।
है। ल साथीहरू, यस्तो दामी बनेको छ सुरुम। डेटिङ पनि आउँछ है फेरि साथी है।
त्यो त भन्नै पर्दैन।
म पनि यस्तै थियो पहिला यार, 15-16 वर्षमा। म त झन् वान साइड लभ त मेरो पनि 12-13देखि परेको हो।
यता आउनु त्यो पहिलो
गाडी आउँछ र दिए,
कहिले काहीँ उनीहरूको गाडीहरू त आइरहन्छ।
पानी पर्न लाग्छ कि फेरि भ्यू। ल वा ल कस्तो दामी देखेको दिए। ल सब डेटिङ आएछ ठिटा तरुनी चाहिँ फेरि त्यही याद आउँछ यार। म नि पहिला हाम्रो बेलामा त यस्तो थिएन, तर पनि अब यसको लागि कस्तो राम्रो देखेको हेर त छोरी आकाश। पानी पो पर्न लाग्यो। सुई
कस्तो टर्कीले
दिदी र छोरी हाँस्यो फेरि यहाँ खुट्टा देखाएको। ल
क्या थियो है, मलाई त बोलाउँ बोलाउँ लागेको थियो।
अँ
हाम्रो चाहिँ के पाखुरा नि यत्रो यत्रो भएको बिहामा।
अँ वा ल ल त्यही छिमेकी दाइ हो। ल साथी हो, पानी परेर कस्तो राम्रो आकाश थियो, अहिले यस्तो भयो। क्या दामी देख्ने रहेछ। हर रोड हेर्नु न,
पछाडि देखाउनु तपाईँ भिडियो कस्तो राम्रो।
वा आकाश हेर्नु न, यस्तो दामी देखेछ भ्यू होइन। ल साथीहरू, आज यसो सुरुम मार्ग घुम्न आएको होइन साथी हो। यो चाहिँ एकदम यस्तो पानी पऱ्यो कि ल हेर्नु वेदर होइन यस्तो दामी छ है। तर अहिले चाहिँ दामी छैन है साथी हो। ल हेर्नुहोस्, यो चाहिँ सुरुम मार्ग हो। काठमाडौँ आइपुग्यो है हामी चाहिँ नागढुङ्गाबाट। हामी चाहिँ दिदी म छोरी। ल साथी हो, यो चाहिँ मेरो न्यू भ्लग है। यो प्रत्यक्ष मेरो नेचुरल अनुहार हेर्नुहोस् यहाँ। फिल्टरले चाहिँ एकदम राम्ररी देखाएको थियो। अब यसमा चाहिँ यस्तै हेर साथी हो, यही हो मेरो नेचुरल गुरुङनी ढेँडो खाने दिदीको फेस। आज सुरुम मार्ग आएको घुम्नलाई, पानी परेर आजको दिन साथी हो। अनि त्यहाँबाट चाहिँ काठमाडौँ
मैले यहाँ बोका पुऱ्याउँछ अब।
अनि यहाँ।
कलङ्कीदेखि उसमा कति रहेछ? 5 हो यो। त्यही त नि, यहाँबाट चाहिँ कलङ्कीसम्म 5 भनेपछि हामी कति कहाँ पुग्यो
हामीले 3-4 किलो यहाँबाट अब 3 किलोमिटर
त्यहाँ पुग्नलाई?
त्यहाँदेखि उहाँ कहाँदेखि 6 किलोमिटर।
ल साथी हो, यस्तो दामी छ यो। उद्घाटन नभएसम्म चाहिँ यो रोड हाम्रै हो क्या, फेरि यो हाम्रै हो। यस्तो पानी परेछ। ल मान्छे बुढी भए पनि मन कहिले बुढी नहुने रहेछ साथी हो। यसरी नै न्यू न्यू भ्लगहरू बनाउनुहोस्, रमाइलो गर्नुहोस्। एक बारको जिन्दगी हो, कतिखेर फ्वास्स फुस्किने हो क्या थाहै छैन साथी हो। जिन्दगीमा हाँस्नुपर्छ, रमाउनु पर्छ। हामी चाहिँ घुमिसक्यो। ल साथी हो गाइस, ल बाई बाई। हामी चाहिँ लगभग यहाँ आइपुग्यो है साथी हो। कत्रो बाखा पानी पुलमा आइपुग्यो। छोरी पुरा प्लास्टिक ओढेर हिँडिरहेछ। क्या राम्री देखेछ क्या, पानी पर्दा त राम्रो आउने रहेछ। त्यो दिदी छातामा हामी यहाँ इन्ट भइसक्यो। ल ल खै त्यो यही हो मेरो नेचुरल गुरुङनी ढेँडो खाने दिदीको फेस।